नमस्कार, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्समा स्वागत छ। म हुँ जिना। 2019 डिसेम्बर 31 तारिकमा पहिलो पटक चाइनाको वुहान सहरमा देखिएको निमोनिया ज्वरो अलिक समयपछि पहिचानमा आयो कोभिड-19 अर्थात् कोरोना भाइरसको रूपमा। चाइनाको वुहान सहरमा छोटो समयमै महामारीको रूप लिएको उक्त भाइरसले विश्वलाई नै महामारीमा पार्न सक्ने कुरा सायदै कसैले कल्पना गरेका थिए होलान्। अहिले यो महामारीले 200 भन्दा बढी राष्ट्रलाई संक्रमणमा पारिसकेको छ। कसरी फैल्यो त कोभिड-19? यो संक्रमण चाइनाको वुहान प्रान्तको एक समुद्री खाना पाइने बजारबाट सुरुवात भएको मानिन्छ, जहाँ समुद्री माछा, सर्प, चरा, खरायो लगायत अन्य जनावरहरूको व्यापार गरिन्छ। सुरुवाती दिनमा उक्त भाइरसको लक्षण सर्पमा देखिएका कारणले सर्पबाट आएको अनुमान पनि गरियो। हुन त अहिले पनि भाइरोलोजिस्ट यसको खोजीमै छन्। वुहान इन्स्टिट्युट अफ भाइरोलोजिस्टका खोजपत्रका अनुसार यो भाइरसको जेनेटिक 96% चमेरासँग मिल्दछ भन्छन् भने कति अनुसन्धान गरिएका तर बाहिर नल्याएका तथ्याङ्कहरूले अन्य जनावरसँग पनि मिलेको कुरा बताउँदछन्। के हो कोरोना भाइरस? कोरोना यस्तो भाइरस हो जुन मानिसमा अनि पशु दुवैलाई असर गर्दछ। यसले मानिसमा श्वास प्रश्वासमा असर गरी सामान्य रुगाखोकीदेखि गम्भीर समस्या उत्पन्न गराउँदछ। अहिले विश्वभर यसको महामारी फैलिसकेको छ र विश्वका धेरै ठाउँ लकडाउन अवस्थामा छन्। विश्वको कुल जनसंख्याको 25% जनसंख्या लकडाउनमा रहेका छन्। सुक्खा खोकी, घाँटीमा समस्या, टाउको दुख्नु, शरीर दुख्नु, ज्वरो आउनु जस्ता सामान्य लक्षण देखिए अरूलाई सर्न नदिनका निम्ति स्वयं क्वारेन्टाइनमा बस्नु पर्दछ। विश्व स्वास्थ्य संगठन अनुसार इन्फेक्सन भएको 2 देखि 14 दिनभित्रमा लक्षण महसुस हुन थाल्दछन्। अहिले यसको रोकथाम विश्वकै साझा विषय बनेको छ। विश्वका ठूला ठूला राष्ट्रहरू यसको रोकथाम अर्थात् भ्याक्सिनको अध्ययनमा छन्। भ्याक्सिन जहाँसम्म बन्नका निम्ति कम्तीमा पनि 1 देखि 1.5 वर्ष लाग्दछ। अब कुरा गरौँ तापक्रमको। हामीले सुनिरहेका छौँ किनकि यो भाइरस गर्मीमा फैलिँदैन, कतिले त छिनछिनमा तातो पानी पिए निको हुन्छ भन्दै पनि छन्। यस्ता कुराहरू सामाजिक सञ्जालमा धेरै देख्न पाइरहेका छौँ, तर यसको पुष्टि भने भइसकेको छैन। चिकित्सक भन्छन् मुख्य कुरो के हो भने चिसो नखानु, चिसोमा नबस्नु नै कोरोनाबाट बच्ने उपाय चाहिँ होइन। यसो गरेमा हामीलाई स्वस्थ चाहिँ रहिरहन्छौँ। हामीलाई रुगाखोकी लागेमा शरीर शिथिल बन्दछ, जुनसुकै संक्रमण लाग्ने सम्भावना चाहिँ रहन्छ। यसकारण तातो पानी नपिउनु चाहिँ होइन, तर यो स्वास्थ्यका लागि उत्तम हो, तर यसले कोरोनाबाट जोगाउँछ भन्ने चाहिँ होइन। कोरोना भाइरस कसरी फैलिन्छ? यो भाइरस थुकको छिटा मार्फत अथवा जब हामी खोक्छौँ या हाक्छ्यु गर्छौँ त्यसबेला ससाना मुखबाट निस्केका पानीका कण अर्को व्यक्तिमा वा नजिकैको वस्तुमा सर्न सक्ने सम्भावना हुन्छ। मानौ यदि कोरोना संक्रमित व्यक्तिले हाक्छ्यु गर्यो भने उसका मुखबाट निस्केका 3000 भन्दा बढी ससाना थुक मार्फत करोडौं कोरोना भाइरस निस्किने सम्भावना हुन्छ। अमेरिकन नेसनल हेल्थ इन्स्टिट्युटको अध्ययनले के बताउँछ भने यो संक्रमित थुक पानीका कण बाहिर 3 देखि 4 घण्टासम्म जीवित रहन्छ। यदि यो थुक स्टेनलेस स्टिलमा पर्यो भने 2 देखि 3 दिनसम्म रहन्छ र कुनै काठमा पर्यो भने 24 घण्टासम्म एक्टिभ रहन्छ र संक्रमितबाट नाक, आँखा, मुखको माध्यमबाट सर्न सक्दछ। के गर्मीमा कोरोना नष्ट होला त? कोरोना भाइरस 60 देखि 70 डिग्रीसम्म नष्ट हुँदैन, तर विभिन्न गर्मी मुलुकमा पनि यसको संक्रमण फैलिएकोले केही हद यो पनि सत्य हो भन्न चाहिँ मिल्दैन। तर विशेषज्ञका अनुसार यदि कोरोना संक्रमणले खोक्दा, हाक्छ्यु गर्दा निस्केका थुक गर्मीमा केही हद छिटो सुक्ने सम्भावना चाहिँ हुन्छ, तर पूर्ण रूपमा कोरोना मर्छ भन्न चाहिँ मिल्दैन। एकचोटि यो भाइरस शरीरमा छिर्यो भने यसको उपचारको औषधि अहिलेसम्म बनिसकेको छैन। त्यसैले हामीले रोकथामको पहिलो उपाय सावधानी अपनाउनु नै हो। अहिलेको अवस्थामा संक्रमणबाट बच्नु नै यसको उपचार र औषधि हो। सकभर घरमै बसौँ, भिडभाड नगरौँ र आफू पनि नजाउँ। नियमित हात धुने बानी बसालौँ। विश्व स्वास्थ्य संगठनका नियमको पालना गरौँ। यो विपदको सम्भावनाको स्थितिमा हामीले आफूलाई सुरक्षित राख्यौँ भने मात्र बाँकी जीवन हाम्रो सुखद बन्दछ। त्यसैले आफ्नो सुरक्षा आफै गर्नुहोला।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।